भन्दा अब पुरुषहरूले चाहिँ यो कुराहरू लुकाउँछन्, तर अब उसको मनमा धेरै कुरा हुन्छ, होइन? It's not easy to be a man. केटा बन्नु भने कहाँ सजिलो छ र? पुरुष हुनु कहाँ सजिलो छ र? पुरुष जस्तो गाह्रो, केटाहरू जस्तो गाह्रो कसलाई छ र यो जुनीमा? घर पाल्नु पर्यो, घर गृहिणीहरू सबै हेर्नु पर्यो, यताउति घरको काम, बाहिरको काम, प्राय सबै काम भनेको पुरुषहरूले हेर्नुपर्ने हुन्छ क्या। अब फेरि अब भन्नु होला होइन, महिलाहरूले चाहिँ केही गर्दैन जस्तो होइन, महिलाहरूले पनि गर्छन्, तर पुरुषहरूको तुलनामा महिलाहरू भनेको हल्का कमै गर्छन् क्या, जे भने पनि कमै गर्छन्। It's not easy to be a man. मान्छे बन्न कहाँ सजिलो छ र? पुरुष बन्नलाई त्यसै सजिलो छैन क्या। अब जति भन्न सजिलो छैन, गर्नु त्यति नै गाह्रो छ, थाहा छँदै छैन। पुरुष भन्ने बित्तिकै जन्मिँदा नै, जन्मिने बित्तिकै होइन, खप्पडमा चाहिँ के लेखेको हुन्छ भने काम गरेर, तँलाई काम गरेर चाहिँ खुवाउनै पर्छ, सबै घरहरूको परिवारलाई, घरका सबै परिवारलाई तिमीले नै पाल्नुपर्छ। बुवा आमा ठुलो भइसकेपछि, बुढेसकाल भइसकेपछि तिमीले नै हेर्नु पर्यो। सबै कुराहरूको जिम्मा भनेकै जन्मिने बित्तिकै केटाहरूको निधारमा लेखेका हुन्छन् कि यो कुराहरू चाहिँ। भन्दा चाहिँ होइन अलिक अनौठो लाग्न सक्ला, तर यही सत्य हो क्या, हो कि होइन भन्नुहोस् त? तपाईँहरूलाई पनि थाहा होला नि, तपाईँहरूको बाबाले चाहिँ होइन कति काम गर्नुहुन्छ, घरका कामहरू, बाहिरको काम, सायद घरको त आमाले पनि गर्न सक्नुहुन्छ होला, आमाले, दिदीले, बहिनीले गर्दो होला, तर बुवा जस्तो बाहिरबाट कमाएर ल्याउने चाहिँ गर्नुहुन्न होला है। यहाँ के हुन्छ भने हाम्रो समाजमा के छ भने होइन, पुरुषहरूले कमाउँदा पुरै घरका परिवारलाई नै होइन, घरका परिवारहरूको लागि नै कमाउने, तर महिलाहरूले कमाउँदा चाहिँ आफ्नो लागि, उसको लागि मात्रै हो क्या त्यो भनेको। भनेपछि महिलाहरूको तुलनामा पुरुषहरू निकै नै होइन अलिक के भन्नु होइन त्यसलाई भन्दा अब पुरुषहरूले चाहिँ यो कुराहरू लुकाउँछ होइन, तर अब उसको मनमा धेरै कुरा हुन्छ होइन, धेरै कुराहरू हुन्छ। जस्तै अब दिनभरि अब बाहिर खट्नु पऱ्यो होइन, दिनभरि बाहिर खट्नु पऱ्यो, हप्ताभरि बाहिर खट्नु पऱ्यो, अनि त्यो पैसा खटिसकेपछि होइन हप्ता महिनामा चाहिँ ल्याएर अब घरका मूल व्यक्ति अर्थात् महिलालाई सुम्पिनु पऱ्यो, आफ्नो मिसेसलाई सुम्पिनु पऱ्यो वा कसैलाई होइन, जस्तै छोराछोरीहरू पढाउनु पऱ्यो, पढाउनको लागि पैसा दिनु पऱ्यो, घर गृहिणीमा सामान, घरको लागि सामानहरू किन्नु पऱ्यो, खानेकुराहरू इत्यादि किन्नको लागि सबै पुरुषले नै दिनु पऱ्यो, हो कि होइन? तर त्यही भएर भन्ने गर्छु होइन, पुरुष हुनु होइन साह्रै गाह्रो छ, महिलाभन्दा पुरुषलाई साह्रै गाह्रो छ, निकै नै गाह्रो छ, अप्ठ्यारो छ, हो कि होइन? तपाईँहरूले पनि यो कुरा सायद मान्नुहुन्छ होला होइन। अब नमाने त के गर्नु होइन, अब जो मानेन त्यो भनेको मूर्ख नै होइन। अब यही हो, प्रायः जसो पुरुषहरूले त मान्छन्, महिलाहरूले चाहिँ अब हामीलाई चाहिँ यसो छुट्याइदिनु भएको भनेर चाहिँ सोच्नु, त्यस्तो होइन। महिलाहरूले पनि गर्छन्, तर पुरुषहरूको तुलनामा कमै गर्छन् कि त्यो कुरा चाहिँ ख्याल गर्नु होला। घरको सबै सानोदेखि लिएर तलदेखि लिएर माथिल्लोसम्मको सबै कामहरू भनेको अर्थात् सबै बोझ भनेको पुरुषहरूमा हुन्छ है। तर अब चाहिँ के हुनुभयो, पहिलेका चाहिँ महिलाहरूले चाहिँ अब बाहिर काम गर्दैन थियो त्यतिखेर होइन, अब सबै त्यही भएर पुरुषकै निधारमा हुन्थ्यो होइन, सबै लेखेको होइन, सबै तिमीले पाल्नुपर्छ भनेर घरलाई तिमीले हेर्नुपर्छ, तिमीले रेखदेख गर्नुपर्छ घरको भनेर निधारमा लेखिदिएको हुन्थ्यो। तर अहिले त्यस्तो छैन जमाना होइन, अहिले अब धेरै एडभान्स भइसकेको छ, महिलाहरूले पनि अब पुरुष जस्तै काम गर्ने सक्ने भइसकेका छन्, तिनीहरूले पनि गर्छन् होइन। अब यसमा चाहिँ महिलाहरू गर्दैन भन्ने छैन, कुनै कुनै घरमा होइन, कुनै कुनै ठाउँमा चाहिँ महिलाहरूले पनि होइन अब पुरै घरका सारा मान्छेहरूलाई, सारा परिवारलाई नै रेखदेख गर्ने गर्छ, महिलाहरूले पनि गर्छन् होइन, पुरुषहरूले मात्रै गर्दैन। अहिले भनेको पहिलेको तुलनामा अहिले चाहिँ महिलाहरू धेरै एडभान्स भइसकेको छ, त्यस कारण महिलाहरूलाई चाहिँ गर्दैन भनेर भन्न सकिँदैन है। तर पनि किन हो किन होइन, मलाई लाग्छ क्या अब पुरुष भनेको पुरुषै हो क्या, घरबाट होस् अब बाहिर गएर होस् जहाँसुकैबाट पनि कमाएर ल्याउने भनेको पुरुष हो होइन। अब छोराछोरीलाई पाल्नदेखि लिएर होइन, अब बुढीको अब वाइफको चाहिँ मेकअपको सामानदेखि सम्म चाहिँ होइन सबै कामहरू होइन गर्ने भनेकै पुरुषले हो। त्यही भएर भन्छ नि, man is great, man is strong, सबै क्या। मान्छे पुरुष, यदि कुनै घरमा पुरुष छैन भने त्यो घरको अवस्था हेर्नु होला, डमाडोल हुन्छ। महिलाले काम गर्छ, तर जस्तो स्ट्रङ तरिकाले चाहिँ होइन पुरुष हुँदा होइन जस्तो घर चाहिँ सुरक्षित हुन्छ नि, त्यस्तो चाहिँ महिला हुँदा चाहिँ हुँदैन क्या। त्यो कुरा चाहिँ ख्याल गर्नु, अर्थात् यसो सम्झँदा हुन्छ है।
के भन्नु होइन, आज यसो मनमा के यो कुराहरू खेल्छ होइन कहिलेकाहीँ। अब पुरुष अब फेरि महिलाहरू रिसायो भने छैन, फेरि हाम्रा साथीहरू छन्, अब यो भिडियो अब महिला साथीले हेरिदियो भने त अब यो सरले त होइन के कुरा गर्नुहुन्छ, खालि पुरुषको सपोर्ट मात्र गर्नुहुन्छ भने त्यस्तो होइन, महिलाले पनि गर्छन्, महिलाले पनि म सपोर्ट गर्छु, सबैलाई सपोर्ट गर्छु होइन। अब तर चाहिँ अब तर चाहिँ होइन, पुरुषको तुलनामा महिला चाहिँ कम छ नि। अब पुरुष भनेको थाहा छ नि, घरको के हो, एउटा बलियो खम्बा हो क्या। जसरी खम्बा बिना घर अडिन सक्दैन नि, त्यसै गरी पुरुष बिना चाहिँ घर अड्न सकिन्न, चल्न सक्दैन क्या। त्यही भएर पुरुष is the great person, strong person। अब पुरुष छैन भने चाहिँ घरको अवस्था सोच्नु होला तपाईँहरू कस्तो हुन्छ भने, नाजुक हुन्छ है, अवस्था नै चेन्ज भइदिन्छ होइन, कस्तो नराम्रो हुन्छ, यस्तै हो। किनभने यस्तै मैले देखेको छु होइन, अब यदि कुनै घरमा चाहिँ यदि पुरुष स्ट्रङ छैन भने त्यो घरको स्थिति होइन निकै नाजुक छैन। अब महिलाले चाहिँ यताउता काम गरेर चाहिँ अब घर गृहिणी चलाउने गर्छ होइन, पुरुषले चाहिँ गर्दैन भन्ने चाहिँ यस्तो हुन्छ क्या हालत। अब पुरुष भनेको पुरुषहरूका उसले भन्ने गर्ने भनेको बाहिर हो, महिला भनेको गर्ने भनेकै घर पनि, घर सम्हाल्नेदेखि लिएर होइन बाहिर पनि गर्ने भनेको पनि महिलाले पनि गर्न सक्छन्। तर अब जस्तो पुरुषले गर्ने हो त्यस्तो चाहिँ महिलाले अलिक गर्न चाहिँ गाह्रै पर्छ होइन। किनभने अहिले यसो सोच्छु क्या, हाम्रै घरमा चाहिँ जस्तै अब बुवाले अहिले पनि काम गर्नुहुन्छ, अब जस्तै बजार जानुहुन्छ, बजारमा सामानहरू बेचेर चाहिँ ल्याउनुहुन्छ, अनि आमा चाहिँ खासै जानुहुन्न क्या। भनेपछि आमा चाहिँ घर चलाउने, बुवा चाहिँ बाहिर। भनेपछि बाहिर धेरै खट्ने भनेको पुरुष हो क्या। बाहिर धेरै, मैले भन्न खोजेको यस भिडियोबाट के भन्न खोजेको, बाहिर खट्ने भनेको पुरुष हो धेरै न, महिलाले चाहिँ घर चलाउने। घर यदि राम्रो बनाउनु पर्ने छ महिला हुनु पऱ्यो है। घर यदि घरको होइन छोराछोरीदेखि लिएर घर राम्रो बनाउनु पर्ने छ महिला हुनु पऱ्यो है। घर चलाउनको लागि महिला राम्रो, अर्थात् घर रेखदेख गर्नको लागि महिलाको आवश्यक पर्छ भने घर स्ट्रङ बनाउनको लागि, परिवार स्ट्रङ बनाउनको लागि, परिवारलाई होइन सारा कुराहरू पुर्याउनको लागि पुरुष चाहिन्छ। पुरुष बिना यो सम्भव छैन। त्यस कारणले man is great, man is strong, man is everything, सबै कुरा हो क्या। पुरुष भनेको यस्तो चिज होइन जुन घरमा चाहिँ सबै घरमा हुनैपर्छ क्या, हुनैपर्ने चिज हो। जुन घरमा पुरुष छैन त्यो घरको हालत निकै नै दयनीय हुन्छ, अलिक खत्तम हुन्छ क्या। अब तपाईँले पनि यो सोच्नुभयो, जुन घरमा आज पुरुषले होइन काम गर्दैन, मानौँ सपोज कुनै घरमा होइन पुरुषले चाहिँ रक्सी खायो, यताउता हिँड्यो, गफसफ हानेर मात्रै बस्छ भने त्यो घरको हालत हेर्नु एउटै नराम्रो हुन्छ, राम्रै हुँदैन। त्यही भएर पुरुष भनेको बाहिर काम गर्ने, महिला भनेको घरभित्र काम। अब मानौ कि होइन, अब पुरुष चाहिँ घरमा काम गर्यो, महिला चाहिँ बाहिर काम गर्छ भने त्यो घरको अवस्था झगडा नभइकन हुँदै हुँदैन। पुरुषले कहिल्यै भन्दैन म बाहिर काम गर्छु तिमीले घरको काम गर्नु भन्ने त कहिल्यै भन्दैन, हो होइन। तर एउटा महिलाले यदि बाहिर काम गर्यो, पुरुषले चाहिँ बाहिर काम नगरेर घरको मात्रै काम गरेर कमाएर ल्याएन भने त्यहाँ महिलाले पुरुषमाथि अधिकार जमाउन थाल्छन् क्या। यो कुरा पनि सत्य हो। तपाईँलाई कति लाग्छ लाग्दैन त्यो मलाई थाहा छैन, तर यो कुरा पनि सत्य हो। होइन, यदि कुनै घरको होइन महिला यदि बाहिर काम गर्छ होइन, उसले बाहिरबाट कमाएर ल्यायो, घरहरू उसलाई देख्नु पर्यो, हेर्दै गर्नुपर्ने छ। तर पुरुषले यदि घरका केही सामान्य काम पनि गरेको छैन भने है पुरुषलाई महिलाले हेप्ने गर्छन्, तर पुरुषले हेप्दैन महिलालाई। किनभने थाहा छ नि, केयरिङ गर्छ है, आफ्नो वाइफको केयरिङ गर्ने भनेको महिला हो। पुरुष महिलामा त्यति खासै केयरिङ गर्ने त्यो हुँदैन क्या, किनभने पुरुष जस्तो चाहिँ हुँदैन। महिलाहरू यदि काम नगरे पनि ठिकै छ होइन, पुरुषले खासै त्यस्तो केही पनि रियाक्सन दिँदैन है, गर्दैन होइन, तिमीले कमाएर ल्याउँदैन यताउति भन्दैन। तर अब महिलाले गर्यो पुरुषले गर्यो भने पुरुषले चाहिँ होइन गरेन भने महिलाले चाहिँ हेप्न थालिहाल्छ, यताउता गर्न थाल्छ। त्यही भएर भन्छु कि एउटा खम्बा भनेकै पुरुष हो घरको है। पुरुषले कमाएर ल्याएपछि होइन घरमा स्ट्रङ बन्छ होइन। अब पुरुष जुन घरमा काम गर्ने सक्ने छन् त्यो घरको अवस्था निकै नै राम्रो हुन्छ। तर जुन घरको अब अवस्था चाहिँ पुरुषले काम गर्दैन होइन, पुरुष छैन भने त्यो घरको अवस्था निकै नराम्रो हुन्छ, झगडा के के यताउति इत्यादि कुराहरू हुन्छ। मैले यस भिडियोबाट भन्न खोजेको के भनेर तपाईँहरू होइन, पुरुषमा धेरै प्रेसर छ क्या, महिलाभन्दा पुरुषमा धेरै प्रेसर छ होइन। पुरुष बन्नु त्यति सजिलो छैन, भन्छन् अहिले बराबर भनेर, महिला र पुरुष बराबर हो भनेर, तर त्यस्तो हुँदैन। पुरुष भनेको पुरुष हो, महिला भनेको महिला नै। आफ्नो आफ्नो ठाउँमा जो दुइटै राम्रो छ, तर स्ट्रङ घरलाई यदि बलियो राम्रो बनाउनु मन छ भने पुरुष हुनैपर्छ, पुरुष नभई हुँदै हुँदैन, यो चाहिँ ग्यारेन्टी हो गाइस। ल यति भन्दै म पनि बिदा भएँ त गाइस। ल everybody good luck. It's not easy to be a man. केटा बन्नु पनि कहाँ सजिलो छ र, पुरुष हुनु कहाँ सजिलो छ र। पुरुष जस्तो गाह्रो केटाहरू जस्तो गाह्रो कसलाई छ र यो जुनीमा? घर पाल्नु पर्यो, घर गृहिणीहरू सबै हेर्नु पर्यो, यताउति घरको काम, बाहिरको काम, सफाइ सबै काम भनेको पुरुषहरूले हेर्नुपर्ने हुन्छ क्या। अब फेरि अब भन्नु होला होइन, महिलाहरूले चाहिँ केही गर्दैन जस्तो होइन, महिलाहरूले पनि गर्छन्, तर पुरुषहरूको तुलनामा महिलाहरू भनेको हल्का कमै गर्छन् क्या, जे भने पनि कमै गर्छन्। It's not easy to be a man. मान्छे बन्न कहाँ सजिलो छ र, पुरुष बन्नलाई त्यसै सजिलो छैन कि। अब जति भन्न सजिलो छैन, गर्नु त्यति नै गाह्रो छ, थाहा छँदै छैन। पुरुष भन्ने बित्तिकै जन्मिँदा नै, जन्मिने बित्तिकै होइन खप्पडमा चाहिँ के लेखेको हुन्छ भने काम गरेर, तँलाई काम गरेर चाहिँ खुवाउनै पर्छ, सबै घरहरूको परिवारलाई, घरका सबै परिवारलाई तिमीले नै पाल्नुपर्छ। बुवा आमा ठुलो भइसकेपछि, बुढेसकाल भइसकेपछि तिमीले नै हेर्नु पर्यो। सबै कुराहरूको जिम्मा भनेकै जन्मिने बित्तिकै केटाहरूको निधारमा लेखेका हुन्छन् कि यो कुराहरू चाहिँ। भन्दा चाहिँ होइन अलिक अनौठो लाग्न सक्ला, तर यही सत्य हो क्या, हो कि होइन भन्नुहोस् त। तपाईँहरूलाई पनि थाहा होला नि, तपाईँहरूको बाबाले चाहिँ होइन कति काम गर्नुहुन्छ, घरका कामहरू, बाहिरको काम, सायद घरको त आमाले पनि गर्न सक्नुहुन्छ होला, आमाले, दिदीहरूले, बहिनीले गर्दो होला, तर बुवा जस्तो बाहिरबाट कमाएर ल्याउने चाहिँ गर्नुहुन्न होला है। यहाँ के हुन्छ भने हाम्रो समाजमा के छ भने होइन, पुरुषहरूले कमाउँदा पुरै घरका परिवारलाई नै होइन, घरका परिवारहरूको लागि नै कमाउने, तर महिलाहरूले कमाउँदा चाहिँ आफ्नो लागि, उसको लागि मात्रै हो क्या त्यो भनेको। भनेपछि महिलाहरूको तुलनामा पुरुषहरू निकै नै होइन अलिक के भन्नु होइन त्यसलाई भन्दा अब पुरुषहरूले चाहिँ यो कुराहरू लुकाउँछ होइन, तर अब उसको मनमा धेरै कुरा हुन्छ होइन, धेरै कुराहरू हुन्छ। जस्तै अब दिनभरि अब बाहिर खट्नु पऱ्यो होइन, दिनभरि बाहिर खट्नु पऱ्यो, हप्ताभरि बाहिर खट्नु पऱ्यो, अनि त्यो पैसा खटिसकेपछि होइन हप्ता महिनामा चाहिँ ल्याएर अब घरका मूल व्यक्ति अर्थात् महिलालाई सुम्पिनु पऱ्यो, आफ्नो मिसेसलाई सुम्पिनु पऱ्यो, वा कसैलाई होइन जस्तै छोराछोरीहरू पढाउनु पऱ्यो, पढाउनको लागि पैसा दिनु पऱ्यो, घर गृहिणीमा सामान, घरको लागि सामानहरू किन्नु पऱ्यो, खानेकुराहरू इत्यादि किन्नको लागि सबै पुरुषले नै दिनु पऱ्यो, हो कि होइन? तर त्यही भएर भन्ने गर्छु किन पुरुष हुनु होइन साह्रै गाह्रो छ, महिलाभन्दा पुरुषलाई साह्रै गाह्रो छ, निकै नै गाह्रो छ, अप्ठ्यारो छ, हो कि होइन? तपाईँहरूले पनि यो कुरा सायद मान्नुहुन्छ होला होइन। अब नमाने त के गर्नु होइन, अब जो मानेन त्यो भनेको मूर्ख नै होइन। अब यही हो, प्रायः जसो पुरुषहरूले त मान्छन्, महिलाहरूले चाहिँ अब हामीलाई चाहिँ यसो छुट्याइदिनु भएको भनेर चाहिँ सोच्नु, त्यस्तो होइन। महिलाहरूले पनि गर्छन्, तर पुरुषहरूको तुलनामा कमै गर्छन् कि होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। घरको सबै सानोदेखि लिएर तलदेखि लिएर माथिल्लोसम्मको सबै कामहरू भनेको अर्थात् सबै बोझ भनेको पुरुषहरूमा हुन्छ है। तर अब चाहिँ के हुने भयो, पहिलेका चाहिँ महिलाहरूले चाहिँ अब बाहिर काम गर्दैन थियो त्यतिखेर होइन, अब सबै त्यही भएर पुरुषकै निधारमा हुन्थ्यो होइन, सबै लेखेको होइन, सबै तिमीले पाल्नुपर्छ भनेर घरलाई तिमीले हेर्नुपर्छ, तिमीले रेखदेख गर्नुपर्छ घरको भनेर निधारमा लेखिदिएको हुन्थ्यो। तर अहिले त्यस्तो छैन जमाना होइन, अहिले अब धेरै एडभान्स भइसकेको छ, महिलाहरूले पनि अब पुरुष जस्तै काम गर्ने सक्ने भइसकेका छन्, तिनीहरूले पनि गर्छन् होइन। अब यस्तोमा चाहिँ महिलाहरू गर्दैन भन्ने छैन, कुनै कुनै घरमा होइन, कुनै कुनै ठाउँमा चाहिँ महिलाहरूले पनि होइन अब पुरै घरका सारा मान्छेहरूलाई, सारा परिवारलाई नै रेखदेख गर्ने गर्छ, महिलाहरूले पनि गर्छन् होइन, पुरुषहरूले मात्रै गर्दैन। अहिले भनेको पहिलेको तुलनामा अहिले चाहिँ महिलाहरू धेरै एडभान्स भइसकेको छ, त्यस कारण महिलाहरूलाई चाहिँ गर्दैन भनेर भन्न सकिँदैन है। तर पनि किन हो किन होइन, मलाई लाग्छ क्या अब पुरुष भनेको पुरुषै हो क्या, घरबाट होस् अब बाहिर गएर होस् जहाँसुकैबाट पनि कमाएर ल्याउने भनेको पुरुष हो होइन। अब छोराछोरीलाई पाल्नदेखि लिएर होइन, अब बुढीको अब वाइफको चाहिँ मेकअपको सामानदेखि सम्म चाहिँ होइन सबै कामहरू होइन गर्ने भनेकै पुरुषले हो। त्यही भएर भन्छ नि man is great, man is strong, सबै क्या। मान्छे पुरुष यदि कुनै घरमा पुरुष छैन भने त्यो घरको अवस्था हेर्नु होला डमाडोल हुन्छ। महिलाले काम गर्छ तर जस्तो स्ट्रङ तरिकाले चाहिँ होइन पुरुष हुँदा होइन जसको घर चाहिँ सुरक्षित हुन्छ नि त्यस्तो चाहिँ महिला हुँदा चाहिँ हुँदैन क्या। त्यो कुरा चाहिँ ख्याल गर्नु, अर्थात् यसो सम्झँदा हुन्छ है। के भन्नु होइन, आज यसो मनमा के यो कुराहरू खेल्छ होइन कहिलेकाहीँ। अब पुरुष अब फेरि महिलाहरू रिसायो भने छैन, फेरि हाम्रा साथीहरू छन्, अब यो भिडियो अब महिला साथीले हेरिदियो भने त अब यो सरले त होइन के कुरा गर्नुहुन्छ, खालि पुरुषको सपोर्ट मात्र गर्नुहुन्छ भने त्यस्तो होइन, महिलाले पनि गर्छन्, महिलाले पनि म सपोर्ट गर्छु, सबैलाई सपोर्ट गर्छु होइन।
अब तर चाहिँ सकिन्छ, अब तर चाहिँ होइन, पुरुषको तुलनामा महिला चाहिँ कमै छ नि। अब पुरुष भनेको थाहा छ नि, घरको के हो, एउटा बलियो खम्बा हो क्या। जसरी खम्बा बिना घर अडिन सक्दैन नि, त्यसै गरी पुरुष बिना चाहिँ घर अड्न सकिँदैन, चल्न सक्दैन क्या। त्यही भएर पुरुष is the great person, strong person। अब पुरुष छैन भने चाहिँ घरको अवस्था सोच्नु होला तपाईँहरू कस्तो हुन्छ भनेर, नाजुक हुन्छ है, अवस्था नै चेन्ज भइदिन्छ, कस्तो नराम्रो हुन्छ। यस्तै हो, किनभने यस्तै मैले देखेको छैन। अब यदि कुनै घरमा चाहिँ यदि पुरुष स्ट्रङ छैन भने त्यो घरको स्थिति होइन निकै नाजुक छैन। अब महिलाले चाहिँ यताउता काम गरेर चाहिँ अब घर गृहिणी चलाउने गर्छ होइन, पुरुषले चाहिँ गर्दैन भन्ने चाहिँ यस्तो हुन्छ क्या हालत। अब पुरुष भनेको पुरुष हो क्या, उसले भने गर्ने भनेको बाहिर हो, महिला भनेको गर्ने भनेकै घर पनि, घर सम्हाल्नेदेखि लिएर होइन बाहिर पनि गर्ने भनेको पनि महिलाले पनि गर्न सक्छन्। तर अब जस्तो पुरुषले गर्ने हो त्यस्तो चाहिँ महिलाले अलिक गर्न चाहिँ गाह्रै पर्छ होइन। किनभने अहिले यसो सोच्छु क्या, हाम्रै घरमा चाहिँ जस्तै अब बुवाले अहिले पनि काम गर्नुहुन्छ, अब जस्तै बजार जानुहुन्छ, बजारमा सामानहरू बेचेर चाहिँ ल्याउनुहुन्छ, अनि आमा चाहिँ खासै जानुहुन्न क्या। भने चाहिँ आमा चाहिँ घर चलाउने, बुवा चाहिँ बाहिर। भनेपछि बाहिर धेरै खट्ने भनेको पुरुष हो क्या। बाहिर धेरै, मैले भन्न खोजेको यस भिडियोबाट के भन्न खोजेको, बाहिर खट्ने भनेको पुरुष हो धेरै होइन, महिलाले चाहिँ घर चलाउने। घर यदि राम्रो बनाउनु पर्ने छ महिला हुनु पऱ्यो है। घर यदि घरको होइन छोराछोरीदेखि लिएर घर राम्रो बनाउनु पर्ने छ महिला हुनु पऱ्यो है। घर चलाउनको लागि महिला राम्रो, अर्थात् घर रेखदेख गर्नको लागि महिलाको आवश्यक पर्छ भने घर स्ट्रङ बनाउनको लागि, परिवार स्ट्रङ बनाउनको लागि, परिवारलाई होइन सारा कुराहरू पुर्याउनको लागि पुरुष चाहिन्छ। पुरुष बिना यो सम्भव छैन। त्यस कारणले man is great, man is strong, man is everything, सबै कुरा हो क्या। पुरुष भनेको यस्तो चिज होइन जुन घरमा चाहिँ सबै घरमा हुनैपर्छ क्या, हुनैपर्ने चिज हो। जुन घरमा पुरुष छैन त्यो घरको हालत निकै नै दयनीय हुन्छ, अलिक खत्तम हुन्छ क्या। अब तपाईँले पनि यो सोच्नुभयो, जुन घरमा आज पुरुषले होइन काम गर्दैन, होइन काम गर्दैन, मानौँ सपोज कुनै घरमा होइन पुरुषले चाहिँ रक्सी खायो, यताउता हिँड्यो, गफसफ हानेर मात्रै बस्छ भने त्यो घरको हालत हेर्नु एउटै नराम्रो हुन्छ, राम्रै हुँदैन। त्यही भएर पुरुष भनेको बाहिर काम गर्ने, महिला भनेको घरभित्र। अब मानौ कि होइन, अब पुरुष चाहिँ घरमा काम गर्यो, महिला चाहिँ बाहिर काम गर्छ भने त्यो घरको अवस्था झगडा नभइकन हुँदै हुँदैन। पुरुषले कहिल्यै भन्दैन म बाहिर काम गर्छु तिमीले घरको काम गर्नु भन्ने त कहिल्यै भन्दैन, हो होइन। तर एउटा महिलाले यदि बाहिर काम गर्यो, पुरुषले चाहिँ बाहिर काम नगरेर घरको मात्रै काम गरेर कमाएर ल्याएन भने त्यहाँ महिलाले पुरुषमाथि अधिकार जमाउन थाल्छन् क्या। यो कुरा पनि सत्य हो। तपाईँलाई कति लाग्छ लाग्दैन त्यो मलाई थाहा छैन, तर यो कुरा पनि सत्य हो होइन। यदि कुनै घरको होइन महिला यदि बाहिर काम गर्छन् होइन, उसले बाहिरबाट कमाएर ल्यायो, घरहरू उसलाई देख्नु पर्यो, हेर्दै गर्नुपर्ने छ। तर पुरुषले यदि घरका केही सामान्य काम पनि गरेको छैन भने है पुरुषलाई महिलाले हेप्ने गर्छन्, तर पुरुषले हेप्दैन महिलालाई। किनभने थाहा छ नि, केयरिङ गर्छ है, आफ्नो वाइफको केयरिङ गर्ने भनेको महिला हो। पुरुष महिलामा त्यति खासै केयरिङ गर्ने त्यो हुँदैन क्या, किनभने पुरुष जस्तो चाहिँ हुँदैन। महिलाहरू यदि काम नगरे पनि ठिकै छ होइन, पुरुषले खासै त्यस्तो केही पनि रियाक्सन दिँदैन है, गर्दैन होइन, तिमीले कमाएर ल्याउँदैन यताउति भन्दैन। तर अब महिलाले गर्यो, पुरुषले गरेन भने पुरुषले चाहिँ होइन गरेन भने महिलाले चाहिँ हेप्न थालिहाल्छ, यताउता गर्न थाल्छ। त्यही भएर भन्छु कि एउटा खम्बा भनेकै पुरुष हो घरको है। पुरुषले कमाएर ल्याएपछि होइन घरमा स्ट्रङ बन्छ होइन। अब पुरुष जुन घरमा काम गर्ने सक्ने छन् त्यो घरको अवस्था निकै नै राम्रो हुन्छ। तर जुन घरको अब अवस्था चाहिँ पुरुषले काम गर्दैन होइन, पुरुष छैन भने त्यो घरको अवस्था निकै नराम्रो हुन्छ, झगडा के के यताउति इत्यादि कुराहरू हुन्छ। मैले यस भिडियोबाट भन्न खोजेको के हो भनेर तपाईँहरू होइन, पुरुषमा धेरै प्रेसर छ क्या, महिलाभन्दा पुरुषमा धेरै प्रेसर छ होइन। पुरुष बन्नु त्यति सजिलो छैन। भन्छन् अहिले बराबर भनेर, महिला र पुरुष बराबर हो भनेर, तर त्यस्तो हुँदैन। पुरुष भनेको पुरुष हो, महिला भनेको महिला नै। आफ्नो आफ्नो ठाउँमा जो दुइटै राम्रो छ, तर स्ट्रङ घरलाई यदि बलियो राम्रो बनाउनु मन छ भने पुरुष हुनैपर्छ, पुरुष नभई हुँदै हुँदैन, यो चाहिँ ग्यारेन्टी हो। ल यति भन्दै म पनि बिदा भएँ त। ल एभ्रीबडी गुड।